यो चाहिँ अनि 38 इन्च लामो सी बेसको बाँसुरी हो। अनि यसमा भएको यो बिग, यो चाहिँ फुल सेट बाँसुरी 24वटा बाँसुरी चाहिँ अशोक सरको लागि चाहिँ युएसए पठाउन लागेको। यसमा चाहिँ एउटा स्केलको दुईवटा बाँसुरी पर्छ। सी स्केल ए एक सबै स्केलको दुईवटा बाँसुरी पर्छ। C scale, D scale, E scale अनि सार्पहरूको पनि सबैको चाहिँ दुईवटा पर्छ। यो चाहिँ 38 इन्च लामो सी बेस बाँसुरी, यो चाहिँ 19 इन्च लामो सी मिडल बाँसुरी, दुईवटा बाँसुरी पर्छ है यो फुल सेटमा चाहिँ। यसमा चाहिँ एक भारी बाँसुरी छ, यी 24वटा छ। यो सबै बाँसुरी चाहिँ म बजाएर चेक गर्दैछु। अनि यसको सुर चाहिँ यो हो। यो सी बेस बजाउन गाह्रो छ, तर म ट्राई गर्छु ल। सी बेस, अब यसको सी मिडल तिखो आवाज, यो मोटो आवाज, यो तिखो आवाज। मैले सिक्दा चाहिँ यो सी स्केलबाट सिकेको। अनि यो सी बेस योभन्दा ठुलो पनि हुन्छ, तर युजमा प्रयोगमा आउने चाहिँ यहाँसम्म हो। अनि यो चाहिँ मलाई नि बजाउनु अलिक गाह्रो गाह्रो हुन्छ। तर यस्तो मिठो आवाज आउँछ कि ठुलो बाँसुरीहरूको है। सीको दुईवटा बाँसुरी मैले चेक गरेँ। अब सी बेस, ए सी सार्प, सी बेसभन्दा सी सार्प चाहिँ हाफ स्केल सानो हो। ल यो चाहिँ सी सार्प बेस, यो सी सार्प स्मल। सी बजाएपछि फेरि यो सी सार्प सजिलो हुन्छ। अब यसलाई नै सानो बजाउँदाखेरि ल यो सी सार्प र बेस र ट्रेबल बाँसुरी दुईवटा। अब सी सार्प पछि आउँछ डी स्केलको बाँसुरी। डी स्केलको पनि दुईवटा, डी स्केलको पनि दुईवटा आउँछ, एउटा मोटोमा र एउटा पातलोमा। सबै बाँसुरीको सुर चाहिँ म चेक गर्दैछु। हाम्रो अशोक सरको लागि तयार गरेको डी। ल हेर्नुहोस् है, यो डी बेस, यो डी स्मल। केटाको जस्तो आवाज यो ठुलो मोटोमा। अब यो सानो डीमा चाहिँ तीको आवाज। डी बेस, डी स्मल, यसको सुर यो। डी बेस पछि चाहिँ यो डी सार्प बेस र यो डी सार्प स्मल। डी भन्दा हाफ स्केल सानो यो चाहिँ हेर्नुहोस् ल। अशोक चामलिङ सरको लागि चाहिँ सार्प चिन्ह हो यो। डी भन्दा हाफ स्केल तिखो आवाज। अब यसको मोटो आवाज कस्तो आउँछ? यो चाहिँ D bass, D sharp bass. अब यसलाई सानोमा बजाउँदाखेरि डी सार्प बेस। अब डी सार्प बेस पछि आउँछ ई। ई, यो चाहिँ ई स्केलको बेस। थर्ड स्टेपमा चाहिँ मैले यो बजाएको। पहिला सी मिडियम, जी बेस, त्यसपछि यो ई बेस, ई बेस र मोटो आवाजमा आउने बेस, यो चाहिँ ट्रेबल। अब यो चाहिँ अब सानोमा। यो भजन चाहिँ यो ई स्केलमा छ नि त। यो चाहिँ ई बेस र ई स्मल। ई पछि आउँछ एफ स्केलको दुईवटा बाँसुरी। एफ स्मल, ए एफ बेस र ल यो एफ बेस, यो एफ स्मल। अशोक सर तपाईँलाई पठाउन लागेको।
अब अरू उसमा बजाउँदाखेरि अब सेम धुन बजाउँदा पनि अब बेसमा बजाउँदाखेरि ल सुर चाहिँ गरिरहेको छु धमाधम। एफ बेसपछि चाहिँ आउँछ यो एफ सार्प बेसको बाँसुरी र सानो बाँसुरी। यो सबै बाँसुरीको सुर कस्तो बज्छ भनेर मैले चेक गरिरहेको छु। ल यो चाहिँ तपाईँलाई पठाउने एफ सार्प, यो एफ सार्प स्मल। ल हेर्नु है सर। अब यसलाई चाहिँ सानोमा बजाउँदाखेरि एफ सार्प बेस बजाइरहेको, एफ सार्प स्मल है यो। ल अब एफ सार्प बेसपछि आउँछ जी। सङ्गीतमा चाहिँ 12वटा सुर हुन्छ, 12वटा सुरको बेस ट्रेबल बेस ट्रेबल, मोटो आवाज र तिखो आवाज आउने दुईवटा बाँसुरी हाम्रो अशोक चामलिङ सरको लागि। यो चाहिँ जीको बेस, यो ट्रेबल। हा अब यसैलाई नै तिखोमा बजाउँदाखेरि कस्तो बज्छ भने सेम बज्छ, तर तिखो र मोटो आवाजमा आउने हो। जी पछि चाहिँ आउँछ
At Perplexity and NVIDIA are prompting AI 10 times faster.
G, G sharp, G sharp भन्दा
You're prompting Cursor over 100 times a day.
ल यो जी बेस, जी सार्प बेस, यो पनि जी सार्प बेस। अहिले चाहिँ तिखो सानो बजाउँ ल पहिला। अब यसलाई नै जी सार्प बेसमा बजाउँदाखेरि ल दुइटै बजाएँ मैले। जी सार्प पछि आउँछ ए, ए को पनि दुईवटै बाँसुरी, ए को पनि। ल यो मोटो आवाज आउने, यो चाहिँ तिखो, तिखो बजाउँदा अब यसलाई नै ए बेसमा बजाउँदा ल यसलाई यति ए पछि ए साप, ए सापको नि दुईवटै बाँसुरी, प्रत्येक बाँसुरीको दुई दुईवटा बाँसुरी है। ल यो ए सापको चाहिँ अनि यस्तो छिप्रे छिप्रे परेको पनि छ। ए साप यो सानो चाहिँ कलर गरेको त होइन, तर बाँसै यस्तो। यो मैले एडिन सरको चाहिँ सररको धुन बजाउँदाखेरि यो बाँसुरी प्रयोग गर्छु क्या। सरर सरर सरर। अब यसको मैले म्युजिक बजाउँदाखेरि ए साप अथवा तपाईँले चाहिँ यो यसको ऊ चाहिँ डी सापबाट बजाउँदा पनि पलाई सामानेर बजाउँदाखेरि डी सापको प र ए सापको सा चाहिँ सेम स्केल हो। अब यसलाई चाहिँ सानोमा बजाउँदा ए सापको सानो धेरै सानो बज्छ कि यो चाहिँ। ल ए सापको है। अब अन्तिम दुईवटा बाँसुरी छ बी स्केलको। यसमा चाहिँ सबैभन्दा सानो 24वटामा आउने बी स्केलको यो तिखो आवाज आउने। ल यो बी हो यो अब यसलाई नै सानो बजाउँदाखेरि अब यसलाई यसको सा सा यसको सा। अब ल 24वटा यो बाँसुरी चाहिँ म सबै बाँसुरी मैले बजाएर चेक गरेको छु। यो एक भारी बाँसुरी चाहिँ अशोक चामलिङ सरको लागि एक भारी बाँसुरी, सबै बाँसुरी मैले सुर चेक गरेको छु। अनि हाम्रो अशोक चामलिङ सरको लागि चाहिँ अमेरिका पठाउँदैछु। Thank you very much sir, मेरो बाँसुरी अर्डर गरिदिनु भएकोमा। अब कुनै बाँसुरी बजाउनु होला, कुनै बाँसुरी नबजाउनु होला, तर यसलाई चाहिँ तपाईँले धेरै वर्षसम्म सुरक्षित राख्नु, त्यसले चाहिँ तपाईँलाई धेरै राम्रो हुन्छ। यसलाई कहिलेकाहीँ सुरक्षाको लागि निकालेर यो भित्र सफा गर्नु, अनि अब यसको भित्र चाहिँ होइन अलिअलि तेल राखेर अनि कपडाले सफा गरेर राख्नु। अब सधैँ सबै बाँसुरी बजाइँदैन नि त, तर त्यसको लागि चाहिँ तपाईँले त्यसरी सुरक्षा अपनाउन सक्नुहुन्छ। अनि जसले यो भिडियो हेर्नु भएको छ नि पुरा, तपाईँलाई पनि चाहियो भने चाहिँ 9803270216मा सम्पर्क गर्नुहोला। तपाईँले पसलहरूतिर किन्दाखेरि यो पुरै सेट बाँसुरी पाउनुहुन्न, हामीले विशेष बनाउने मान्छेले। अनि अर्को सुझाव चाहिँ तपाईँहरू बाँसुरी किन्दै हुनुहुन्छ भने चाहिँ तपाईँले बाँसुरी बजाउन जान्ने मान्छेसँग मात्रै अनि किन्नुहोस्।
बाँसुरी बजाउन नजान्ने मान्छेले बनाएको बाँसुरी प्लिज नकिनिदिनुहोस्। तपाईँहरूको लागि त्यो चाहिँ अब बाँसुरी त बाँसुरी नै हो, 200-300 मा पाउने बाँसुरी पनि बाँसुरी नै हो, तर धेरै फरक हुन्छ यसको सुरहरूमा है। Thank you very much Ashok sir, मेरो बाँसुरी अर्डर गरिदिनु भएकोमा। अनि तपाईँहरूलाई चाहियो भने चाहिँ मेरो नम्बर 9803270216 मा वाट्सएप गर्नु होला है त। Thank you.